लोकसेवा त पास गरियो, अब के के गर्नुपर्छ त भन्ने बारे जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिले त नियुक्ति भएको दिनदेखि 60 दिनभित्र सम्पत्ति विवरण भरेर बुझाउनु पर्यो, प्यान नम्बर बनाउनु पर्यो, नागरिक लगानी कोष बनाउनु पर्यो, सञ्चय कोष बनाउनु पर्यो र सिटरोल भर्नु पर्यो। यो सिटरोल बजारमा किन्न पनि पाइन्छ, आफैले प्रिन्ट गर्न पनि सकिन्छ नेपाली कागजमा। स्थानीय तहको सिटरोल डाउनलोड गर्नको लागि क्रोम ब्राउजरमा जाउँ। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ सर्च गरौँ राष्ट्रिय किताबखाना। सर्च गरिसकेपछि निजामती राष्ट्रिय किताबखानाको वेबसाइटमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ। त्यसपछि डाउनलोडमा जाउँ। त्यो डाउनलोडमा गइसकेपछि स्थानीय तह सिटरोल सम्बन्धीमा क्लिक गरौँ। त्यसपछि एक नम्बरमा रहेको छ स्थानीय तहको अन्य सेवाका कर्मचारीको व्यक्तिगत विवरण फारम सिटरोल, हाम्रो लागि भएन। दुई नम्बरमा रहेको छ स्थानीय तहको कर्मचारीको व्यक्तिगत विवरण फारम सिटरोल, सबैले भर्न मिल्छ स्वास्थ्य बाहेक। स्थानीय तहको स्वास्थ्य सेवातर्फ कर्मचारीको व्यक्तिगत विवरण फारम सिटरोल, स्वास्थ्यतर्फको हो भनेपछि 3 नम्बरको डाउनलोड गरौँ। अरू कुनैको हो भनेपछि, प्रशासनको हो भनेपछि या त कृषिको, भेटको हो भनेपछि, प्राविधिकको हो भनेपछि टुको डाउनलोड गरौँ। पिडिएफमा जाउँ। पिडिएफमा गइसकेपछि यस्तो खालको इन्टरफेस देखिनेछ। यसलाई सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ स्थानीय तहमा सिफारिस हुनुभएको छ भने यो सिटरोल भर्नै पर्ने सिटरोल हो हजुरलाई। यदि तपाईँ स्थानीय तहमा सिफारिस हुनुभएको छ भने यसरी डाउनलोड गरेर सजिलै आफ्नो सिटरोल पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउन सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? Like, comment, share. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।